भर्खरै पुलबाट खसेको दिदीको चप्पल र झोला चाहिँ यो हो है।
यहाँनिर चाहिँ अब एकजना चाहिँ अब केटी चाहिँ यो पुलबाट खस्यो भन्ने यहाँ न्युज आयो है। हामी चाहिँ अब यता जान लाग्यौँ। अब
दर्शक महानुभावहरू, यो एउटा अत्यन्तै दुःखदायी घटना घटेको छ। यो अर्घाखाँची जिल्लाको सन्धिखर्क नगरपालिका वडा नम्बर 7 सुपादेउराली स्थित सुपादेउराली मन्दिर भन्दा थोरै वरपट्टि रहेको, जो अर्घाखाँचीबाट बुटोलतर्फ जाँदै गर्दा सुपादेउरालीभन्दा पहिले पर्ने आकाशे पुल माथिबाट एकजना महिलाले हाम फालेर आत्महत्या गरेकी छन्।
यो केटी खसेको यो रुख छ नि, यो यसो ओल्तिर।
एकजना महिला यही पुलबाट हाम फालेर आत्महत्या गरेकी छिन् र
तपाईँले जहाँ तल जानुभयो होला, कस्तो अवस्थामा देख्नु भएको थियो?
उहाँ त अब माथिबाट झर्नु भएको, उहाँको त्यो मुखले गर्दाखेरि चिन्न सकेन, घोप्टी परेको।
करिब 250 मिटरभन्दा तल खसिरहेकी छिन्।
सब त अब मुख यो थिएन गरेर अब घोप्टी परेको थियो, थिएन।
ए अनुहार थिएन।
यो ठाउँमा चाहिँ चप्पल र ब्याग राखेर यही ठाउँबाट दर्शक महानुभावहरू तल खसेकी थिइन्।
उहाँबाट रिपोर्ट आएपछि थाहा हुन्छ यो कहाँको हो, के हो, कस्तो हो, के हो भन्ने कुरो बल्ल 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 थाहा हुन्छ, नभए थाहा।
रिपोर्ट आइसकेपछि बल्ल मात्रै
आदरणीय दर्शक महानुभावहरू, सम्पूर्णलाई हार्दिक नमस्कार। म यति बेला अर्घाखाँची जिल्लाको सन्धिखर्क नगरपालिका वडा नम्बर 7 देउरालीबाट बोलिरहेको छु। आज तपाईँलाई म एउटा यस्तो दुःखद खबर सुनाउन आइरहेको छु। एकजना महिला यही पुलबाट हाम फालेर आत्महत्या गरेकी छिन् र करिब 250 मिटरभन्दा तल खसिरहेकी छिन्। त्यो महिलाले चाहिँ यहाँ यो ठाउँमा चाहिँ चप्पल र ब्याग राखेर यही ठाउँबाट दर्शक महानुभावहरू तल खसेकी थिइन् र उनले चाहिँ किन आत्महत्या गरिन् अहिलेसम्म खुल्न चाहिँ आएको छैन। प्रहरीको टोलीले चाहिँ अब आउने रहेछ। त्यो शवलाई चाहिँ यति बेला अर्घाखाँची हस्पिटलमा चाहिँ पठाइएको छ। भित्र झोलाभित्र एउटा डायरी पेन पनि रहेको छ। अब त्यसबाट पनि थाहा होला अब कसरी भयो भन्ने।
बेलाको समयमा घटेको थियो होला है?
2:30 बजे, 2:30 2:45 भन्नु न।
2:30 2:45 बजेको समयमा यहाँ चाहिँ खसेको थियो होइन। खास के पाउनुभयो तपाईँले? त्यो खस्ने चाहिँ महिला कहाँको होला, केही पाउनुभयो तपाईँले?
यो त यस्तो भयो, अब हामीले यहाँ सोधेको, अब ट्राफिकसित अब पुलिससित सोधेको, अब यहाँको मुखले गर्दा चिन्न सकिएन।
हजुर।
अहिले हाम्रो घटनास्थलबाट लिएर आएर हामीले सन्धिखर्क पठाएका छौँ।
हजुर।
अनि उहाँको पोस्टमार्टम नभइकन हामीले केही भन्न सक्दैनौँ।
नमस्ते। हिजो अर्घाखाँचीको सुपा देउराली नजिकमा रहेको भाइरल पुलबाट हाम फालेर सुसाइड गरेकी कपिलवस्तुकी 23 वर्षीय भण्डारीको दुःखद निधन भयो। आज प्रहरीले यस घटनालाई तीव्र रूपमा अगाडि बढाएको छ। भण्डारीसँग स्कुटीमा गएका पुरुषलाई प्रहरीले पक्राउ गरेर अनुसन्धान थालेको छ। यी दुवैजना स्कुटीमा सँगै अर्घाखाँची गएको प्रहरीले जनाएको छ र यो विषयमा प्रहरीले पूर्ण रूपमा अनुसन्धान गरिरहेको छ।
उसको डायरी पनि भेटिरहेछ, डायरीमा केही लेखेको अवस्था छ।
अहिले तपाईँ त्यति
आइडी खुल्ने केही पनि छैन।
त्यो डायरीभित्र केही भेट्यो?
छैन, आइडी खुल्ने केही छैन, केही नोटहरू मात्रै छ।
नोटमा केही लेखेको नि छैन। मोबाइल
छैन,
आइडी पनि केही पनि छैन।
एउटा छाता रहेछ, एउटा पर्स रहेछ। पर्सभित्र के हेर्नुभयो?
देउरालीको पुलबाट एकजना 25 वर्षीय सरिता भण्डारीले चाहिँ आत्मदाह गर्नुभएको छ।
छोरी नातिनी।
एक घन्टाको पढाइ आउन 4 नम्बर जान्छु भनेर निस्केको, अनि फेरि सुपा देउराली।
म अहिले जिल्ला अस्पताल अर्घाखाँचीमा आएको छु। आज अर्घाखाँची जिल्लाको सन्धिखर्क नगरपालिका वडा नम्बर 7 सुपा देउरालीको पुलबाट एकजना 25 वर्षीय सरिता भण्डारीले चाहिँ आत्मदाह गर्नुभएको छ पुलबाट हाम फालेर। यो एकदमै अत्यन्तै दुःखद खबर रहेको छ। उहाँको परिचय खुल्न सकेको थिएन। अहिले उहाँको परिवारबाट उहाँको हजुरबुवा स्वयं जिल्ला अस्पताल आएर, उहाँको छिमेकीहरू आएर जिल्ला अस्पताल आएर उहाँको अनुहार हेरेर चाहिँ उहाँको पहिचान गरिसक्नु भएको छ। उहाँ आफ्नै नातिनी भएको भनेर हजुरबुवाले भन्नुभएको छ। उहाँले आफ्नै नातिनी भएको भनेर परिचय गराइसक्नु भएको छ।
त्यसको बाउ कतार, अर्को कान्छो छोरो दुबई,
दुईटी नानी एउटा बाबु हो।
जेठो छोरो काठमाडौँ छ, अहिले भर्खरै फोन गर्यो।
पाहुना छोरा कि छोरी?
यो माइला छोरो।
माइला विदेश हुनुहुन्छ। 3 महिना छन् माइला छोराका छोरा। बुवादेखि घरै।
3 महिना अहिले एउटा छोरो दुईटा छोरी। यो कान्छी।
कान्छी अरे बाबु दुई बहिनी मुनि बाबु हो।
बाबु त भइरह पर्छ।
उहाँ हजुरको छोरी?
नातिनी।
नातिनी।
यस्तो खासै भएन त्यसो भए। 25 वर्ष। 25 वर्ष है।
यो कान्छी चाहिँ छोरी हो, ठुली छोरी।
कति पढ्नु भएको थियो यहाँले?
ब्याचलर पास गरेर मास्टर जागिर खानलाई अहिले जागिरमा हिँड्दैछ।
अनि बिहा भएको थियो? भएको थिएन। कति वर्ष?
त्यही 23-24।
यस्ता खालका घटनामा प्रहरीले त्यस्ता खालका भिडियोहरू ल्याउनको लागि सञ्चारकर्मी र अन्य जो चाहिँ अहिले जसको हातमा स्मार्टफोन छ उहाँहरूको लागि सजिलै सहज रूपमा त्यो खिच्न दिने वातावरण चाहिँ अलिकति मलाई चित्त बुझेको छैन। प्रहरीले अनुसन्धानको प्रक्रियामा राख्नुपर्ने रेकर्डहरू, लिनुपर्ने भिडियोहरू प्रहरीले लिने हो। पत्रकार वा सञ्चारकर्मी वा हातमा स्मार्टफोन भएको व्यक्तिलाई यस्ता अनुसन्धान गर्नुपर्ने विषयमा नजिकबाट भिडियो बनाउन दिनु प्रहरी प्रशासनको पनि कमजोरी भएको मैले महसुस गर्छु। यो म किन भनिराखेको छु भने हामीले पत्रकारिता सम्बन्धी तालिम लिँदै गर्दा सकेसम्म आत्महत्याका समाचारहरूलाई बढी फोकस नगर्ने, किनकि आत्महत्या भन्ने विषय आफैमा गलत कार्य हो, त्यो स्वयं व्यक्तिले गरेको निर्णय पनि गलत हो। तर यो अनुसन्धानको विषय भएको कारणले यसलाई त्यति धेरै आत्महत्या हो आत्महत्या हो भनेर सबैले चारैतिर भन्दै गर्दा यो स्वयं आत्महत्या हो भन्ने खालकै देखियो। अनुसन्धानले पूर्णता नपाउँदै यसलाई आत्महत्या भन्न मिल्दैन, कि त प्रहरीले आत्महत्या हो भन्नु पर्यो। म तपाईँलाई एउटा जानकारी दिउँ, पत्रकारिताभित्रको एउटा धर्म र प्रहरीभित्रको एउटा कर्म हुन्छ। प्रहरीले त्यो पुलबाट तल गएको महिलाको शव लिएर गएको, तर उसले घाइते अवस्थामा अस्पताल लगिएको भनेको छ। प्रहरीले कुनै पनि व्यक्तिको मृत्यु भए पनि डाक्टर बाहेकले चाहिँ प्रहरीले त्यसलाई चाहिँ मृत्यु भन्न मिल्दैन र डाक्टरले घोषणा गर्नुपर्छ। त्यो भनेको एउटा प्रक्रिया हो। प्रहरीले त्यो ठाउँमा त्यो व्यक्ति मृत्यु भएको पक्का हो, सबैले देखेको हो, सास थिएन, तर अस्पतालमा घाइते अवस्थामा लगेको र अस्पतालले मृत घोषणा गरेको भयो। त्यो एउटा कर्म प्रक्रिया हो। यसै गरी स्मार्टफोन हातमा भएको व्यक्तिलाई नै सबै विवरणहरू यसरी छताछुल्ल देखाउँदा एउटा परिवारमा पर्ने असर एकातर्फ भयो भने अर्कोतर्फ प्रहरीले अपनाउनु पर्ने सावधानी, कति क्षेत्रफलबाट खिच्न दिने, कति टाढाबाट खिच्न दिने भन्ने विषय पनि प्रहरीले गम्भीर भएर समीक्षा गर्नुपर्छ। र यस्ता खालका घटनाहरूमा यसलाई चाहिँ भ्युजको माध्यम बनाउने गर्दा यसले अन्य व्यक्तिहरूलाई पनि असर गर्ने, समाजलाई पनि नकारात्मक असर गर्ने र परिवारमा कति असर गर्छ भन्ने कुरा त हामी यो शब्दमा व्यक्त गर्न सक्दैनौँ। त्यसैले प्रहरीले यस्ता खालका भिडियोहरू खिच्दै गर्दा कति टाढाबाट खिच्न दिने भन्ने विषयमा चाहिँ ध्यान दिनुहोस्। तर प्रहरीले नजिकबाट खिच्न पाउँछ, प्रहरीले खिच्छ, त्यो अनुसन्धानको विषय हो। अनुसन्धान सम्पन्न भएपछि गरिने कुराहरू छुट्टै हो। अनुसन्धानमै रहेको विषयलाई यसरी चाहिँ यो बढी भाइरलका नाममा, भ्युजका नाममा यसलाई चाहिँ बढी फोकस गरिएको चाहिँ देखिन्छ। यो विषयमा सबैको ध्यान केन्द्रित होस् र जसले चाहिँ भिडियोहरू पोस्ट गर्दै हुनुहुन्छ तपाईँहरूले पनि अलिकति संवेदनशीलतालाई चाहिँ अलि ख्याल गर्नुहोला। धेरै नजिकबाट फोटोहरू नलिने, अलि टाढाबाट लिने लिए पनि होइन, त्यसरी गरियो भने एउटा सञ्चारकर्ममा लागेका व्यक्तिहरूलाई पनि राम्रो भयो। अब यो चाहिँ स्मार्टफोन हातमा भएर भिडियोहरू पोस्ट गर्नेहरूलाई पनि ठिक हुने भयो। यो कुरामा चाहिँ सबैको ध्यान जाओस् भन्नका लागि यो भिडियो मैले तपाईँमाझ प्रस्तुत गरेँ।
देश विदेशका खबर ताजा हाम्रो च्यानल।